दुर्लभ शरीर, यो मनुष्य जीवन दौडा दौड, भागदौड, हुडदौड, सबैजना मिलेर सद्भावना कायम गरौँ र कसैको कागले कान लयो भन्दैमा दौडादौड गर्ने समय होइन। सबैजना आफूलाई मम भनेर आफ्नो परिवारतिर लागौँ, आफ्नो घरतिर लागौँ र आफ्नो वरपरको छिमेकीहरूलाई पनि बचाउँ र आफू पनि बचौँ। सद्गुरु महापुरुषहरूले भन्नुभयो कि सद्गुरु कबीर साहेबको बाणी झिनी रे झिनी चदरिया राम रस भिनी चदरिया, त्यो शरीर रूपी चादर मन पनि साथैमा तनमन एकै होए रहे तब हंस कबीर कहाए, अथवा कोही राम रसिक रस पिहोगे पिहोगे युग जिहोगे, भित्र राम बस्या छ। सुसुप्ति अवस्थामा पनि, स्वप्न अवस्थामा पनि, जागृत अवस्थामा पनि त्यो राम तत्त्व बस्या छ। त्यही रामकै महिमा हो। जीव जीव में है वही हर दिल जिसका ध्यान, घट घट में जो रम रहा वही मेरा राम। त्यो राम तत्त्व भित्र बस्या छ। सद्गुरु सन्तशरण साहबले भन्नुभयो कि हृदयको रामलाई चिन्नु यही नै राम सच्चा हो, रमैया राम यो चेतन यही नै राम सच्चा हो। आज युवा अवस्थामै उमेर नहुँदैमै पनि मान्छे मरिरहेका छन्, हार्ट एट्याक भइरहेछ। कति मेहनत गरेर जिम जान्छन्, व्यायामशाला खोल्छन्, त्यहाँ सिकाउने मान्छे पनि मरिरहेका छन्, सिक्ने बानी मान्छे पनि मरिरहेका छन्। कुनै पनि उपाय छैन संसारबाट। भित्रको राम तत्त्वमा बसेर आफू आफैमा बसेदेखि झिनी रे झिनी चदरिया, यो शरीर खुब जतनले बनाएको छ। यो मनुष्य जीवन अनन्त पुण्यको पुञ्जबाट यो मनुष्य जीवन मिलेको अवस्थामा यत्तिकै नगुमाउँ बाबु, झिनी रे झिनी चदरिया। कबीर साहेबले त्यो बेलामा स्वरोजगार ढिकी जाँटो जस्तै कबीर साहेबको परिवेशमा कपडा बुन्ने बुनकरको काम त्यो बेलामा थियो बनारसमा। झिनी रे झिनी धीरे धीरे यो शरीरको रचना भयो। अष्टकमलका चरखा बनाया पाँच तत्त्व की पुनी। मणिपुर चक्र, सातवटा चक्र भनिन्छ, मूलाधारबाट सहस्रार र अरूले अरू पनि यसको व्याख्या गर्नुभएको छ। मणिपुर चक्रमा बच्चा हुर्कियो, पहिला बच्चा बस्ने ठाउँ मणिपुर चक्र, पेट, आमाको गर्भाशय। अष्टकमलका चरखा बनाया, त्यो चरखा बन्न लाग्यो, शरीर रूपी चरखा। पाँच तत्त्व की पुनी, पाँच तत्त्व भनेको पृथ्वी, अग्नि, जल, वायु, आकाश। हाम्रो सबैको शरीर यसो हेर्नुहोस्, निहालेर हेर्नुहोस्, यो नासिनीवाला बिस्तारै ढुङ्गादेखि माटोदेखि शरीरदेखि सबै हेर्नुभयो भने केही न केही जङ्ग लागिरहने, बिस्तारै चेन्ज हुँदै जाने, अनुहार पनि चेन्ज हुँदै जाने। पाँच तत्त्व की पुनी 9-10 मास बुननको लागे मूरख मैले की। 9-10 मास, कोहीको 7 महिनामा, कसैको चाँडै गर्भ तुइन्छ। महापापी पातकीहरू सबै नराम्रो कर्म गरेर आमाको गर्भाशय त्यसलाई बाँझो बनाउन खोज्छन्। सानै बेलामा नराम्रो कर्म गरेर आमा तत्त्वलाई नै अहिलेका स्त्रीहरूले निमोठिरहेका छन्। यो पावन समय पावन घडीमा त्यो मणिपुर चक्र सद्गुरु कबीर साहेबको परिवेशमा चक्रको त्यति धेरै महत्त्व छैन, तर मूलाधारदेखि सहस्रार एउटा चक्रको कल्पना गरिएको छ। मान्छेले नाना भाँति कर्म गरेर मनुष्य जीवन पाए तापनि नाना मूर्खाकै काम गरे। पुत्र कलङ्की भयो हमारे जगमे नाम धराई, चोरी करे जुवा जो खेले अवगुण सब सिकी जाए। बरु चोरी गरोस्, जुवा खेलोस्, नाना भाँति सबै वेश्यावृत्ति गरोस्, छोरो चाहिँ बरु त्यत्तिकै भट्टीमा जाओस्, तर साधुसँगको सङ्गत गरोस् भन्ने कोही चाहँदैन। राम्रो कर्म गरेर राम्रो ढङ्गले मरेर सुखी शान्तिपूर्वक आफू जस्तो दुःख पायो त्यस्तैमा फसाउन खोज्छन् संसारी। त सद्गुरुले यहाँ भन्नुभयो कि जब मोरी चादर बनघर आई रङ्गरेजको दिन, यो मनुष्य जीवनमा आइसकेपछि कोही रङ्गरेज अथवा कोही सद्गुरुको दर्शन मिल्छ, कोही व्यक्ति यस्तो स्वतन्त्र व्यक्ति मिल्छ जसले सबै कुरा बुझ्न सक्छ, विवेक गर्न सक्छ। कोही मान्छे महा अत्यन्त क्रूर र त्यो परिवेशलाई पनि बिगार्ने, त्यो कस्तो रङ्गरेज, राम्रो नराम्रो दुइटै रङ्गरेज हुन्छ। नराम्रा नराम्रा नराम्रो परिपथ बताउने मान्छे पनि हुन्छन्। सावधानी घटी दुर्घटना घटी। सावधानी भनेकै के हो? आँखा छ, सावधान हुनु भनेको ध्यान हो। यदि थोरै सावधानी भइएन भनेदेखि गाडी चलाउनेको समस्या। ध्यान भनेको के रहेछ त? अथवा रङ्गरेज, त्यो सद्गुरु, ती महापुरुषहरूको सानिध्यमा बस्दाखेरि मान्छेको जीवन परिवर्तन भयो, रत्नाकरको परिवर्तन भयो, ठुल्ठुला अङ्गुलीमान डाकुको परिवर्तन भयो। ओहो, यस्तो गर्नुहुन्न रहेछ है भन्ने मान्छेको मन परिवर्तन भयो। बिस्तारै परिवर्तन हुन्छ अवश्य। रङ्गरेजको दिनी ऐसा रङ्ग रङ्गा रङ्गरेजनी लालो लाल कर दिनी। यस्तो रङ्गमा रङ्गिनी, यस्तो परिवेशमा हुने, आफ्नो जीवन जन्म सफल हुने, पुरै वैयक्तिक पुरै हृदयको सबै मनका राम्रा नराम्रा सबै कुराहरू परिवर्तन हुने त्यस्तो पनि कारखाना छ। त्यो सद्गुरुदेवको कारखाना हो। चादर ओढ शङ्का मत करियो, यो मनुष्य रूपी जुन शरीर आयो वो शङ्का नगर, यो सधैँभरि तिमीलाई मिल्या होइन, आएपछि यस्तै मिल्ला जस्तो हुन्छ। चितामा आगो लगाउने, चिता बनाउने, त्यो सबै मान्छेहरू कस्तो हानथाप गर्छन् हेर्नुहोस्। जलाउनेवाला मान्छे कति हानथाप गर्छन्, उनी पनि भोलि जलेर जानु छ। डाक्टरको कति पाखण्डपन छ, कति रूपमा हामीहरू आएका छौँ, तर मान्छे मात्रै हौँ नि, कति रङमा रङ्गिया छौँ हामीहरू। यो मान्छे त मान्छे हौँ, मर्नै नपर्ला भनेर नाना भाँती कर्म गरिरहेका छौँ। भर्खर डाक्टरको पासमा बसेर आउँदाखेरि पनि ज्ञान भयो कि सबैतिर घप्लेबाजी छ, सबैजना पैसा कमाउनुको निम्ति औषधिमा घपलेबाजी छ, सबैमा नाना भाँती घपलेबाजी छ, रङ्ग लागेको छ, सबै दुरुस्त जीवन कसैको पनि छैन। दो दिन तुमको दिनी, दुई दिनको लागि, दो दिन है इस घर में रहना, आखिर जाना जरुरी रे, किस हित में धन जन को जोडूं, झुठा राज जागिरी रे। सबै झुट प्रपञ्च एकछिनको लागि हो, उमेर सन्जेल हो। उमेर पनि 40 45 50 वर्ष कटिसकेपछि मान्छेको हात पौडा बस्दै जान्छ, केही हातमा आउँदैन, मान्छे के के न गर्छु भनेर। तर मान्छे के छ, मूर्ख लोग भेद नहीं जाने, दिन दिन मैली किनी। मूर्खता भनेको के हो? आँखामा पट्टी लागेको हुन्छ, भित्रको नि पट्टी, हृदयमा नि पट्टी, आँखामा नि पट्टी लागेको हुन्छ। पछि ख्वाङ ख्वाङ गर्दै जिन्दगी त्यत्तिकै सखाप भएर जान्छ। अतः जो उमेरदार अथवा पुग्या मान्छे नेता नहुनु, अभिनेता पनि नहुनु, आफ्नो घरमा आनन्दसँग बस्नु, प्रपञ्च नझिक्नु, जीवनभरिको प्रपञ्च नै त्यो बेलामा आइदिन्छ। अतः ध्रुव प्रहलाद सुदामा ने ओढी सुखदेव ने निर्मल किनी। यो मनुष्य जीवन पाएर कसले शरीरलाई निर्मल पारेर जानुभयो त? यहाँ उदाहरण दिनुहुन्छ सद्गुरु। आफ्नो सौतिनी आमाको छोरालाई चाहिँ काखमा राखेको देखेर अनि उसको आमाले भन्छन् कि तिमीलाई किन यस्तो साधारण राज्यको चाहना, उसको उहाँले काखमा नराखेर तिमी चाहिँ भगवानको काखमा बस्ने इच्छा गर न भन्ने बित्तिकै ध्रुव 5 वर्षको उमेरमा घर छोडेर पछि भगवानको आराधना गरेर भगवानलाई भेटाउनु भयो भन्ने कथा आउँछ। प्रहलादलाई कयाधु उहाँको आमा हुनुहुन्थ्यो। उहाँलाई नारद ऋषि जब हिरण्यकश्यपले गर्भ अवस्थामै त्यागिदिएर जङ्गलमा भट्किन् कयाधु, त्यो बेलामा नारद ऋषिले उहाँलाई कथा सुनाएर विवेक विचारको वैराग्यको कथा सुनाएको हुनाले गर्भ अवस्थादेखि नै प्रहलाद ज्ञानी भएको कुरा आउँछ। ध्रुव प्रहलाद सुदामा ने, सुदामा सानै बेलादेखि ब्राह्मणको बच्चा भए पनि भगवान श्रीकृष्णको साथमा लागेर गरिब भए पनि असाध्यै सन्तोषी भएर पछि धनी भए भन्ने कुरा आउँछ। तर उहाँ पनि त्यागी तपस्वी, आफ्नो जीवनलाई कुनै पनि नराम्रो बिरङ्गी रङ्गमा नरङ्गाउनु भएको। ध्रुव प्रहलाद सुदामा ने ओढी सुखदेव ने निर्मल किनी। सुखदेव जन्मे बित्तिकै सालनालसहित उहाँ वनतिर भाग्नुभयो अरे। उहाँलाई कुनै इन्द्रिय बाहिरतिरको कुनै विजाति घटले समस्या नपार्ने त्यस्तो किसिमको वैराग्य लिएर उत्पन्न हुनुभएको थियो। जन्मिँदाखेरि नै सालनालसहित जङ्गलतिर लाग्नुभयो र त्यस्तो वैराग्यमा प्रवीण, त्यस्तो त्यागी तपस्वी भएर जन्मिनु भयो। सुखदेव ने निर्मल किनी, उहाँले यो मनुष्य जीवन पाएर त्यसलाई निर्मल र सफा। दास कबीर ने जैसी ओढी, दास कबीर ने ऐसी ओढी ज्यों की त्यों धर दिनी चदरिया, ज्यों की त्यों धर दिनी जस्तो लिएर आएको त्यस्तै कुनै पनि दाग लगाउनु भएन, कुनै पनि झमेला बोक्नु भएन, वैराग्यमा ओतप्रोत भएर कुनै पनि रागाशक्ति, कुनै पनि वाणीजालका स्वर्ग नर्क यो त्यो विभिन्न संसारको यो मान्छेले चलाइदिएका परम्पराहरूलाई उहाँले बोक्नु भएन र उहाँ परिपक्व साधक भएर अलिकति पनि त्यो शरीररूपी चादरमा अथवा मनरूपी त्यो वस्त्रमा अलिकति पनि दाग नलाएर संसारबाट जानुभयो। सद्गुरु कबीर साहेबको यो पंक्ति अत्यन्त मार्मिक र सान्दर्भिक भएको हुनाले अलिकति लामो पनि भयो। हजुरहरू सबैजनाले मनन गर्नुहोला। हामी जस्तो बिहान स्वभाव थियौँ बेलुका त्यस्तै स्वभाव, घन्टा घन्टामा बदलिने स्वभाव होइन, एकनासको स्वभाव, सबैलाई विश्वासिलो स्वभाव, मन परिपक्व स्वभाव, रङ्ग बाहिरको कुनै पनि नलगाओस्। किनभनेदेखि जुन जिन्दगी जुन हाम्रो व्यवहार छ त्यसै प्रकारबाट मर्दाखेरि पनि भित्रको मानसिक स्थिति एकनासको भइरह्यो भनेदेखि त्यही मानसिक स्थितिलाई लिएर हामी संसारबाट कुनै रङ नलाएर जाउँ, कुनै नराम्रो नराम्रो कर्म गरेर नगरौँ। मनुष्य जीवन विवेक प्रधान जीवन भएको हुनाले यो शरीरबाट पनि कसैलाई नराम्रो नभनौँ। शरीरको मन वचन कर्म कायिक वाचिक र मानसिक रूपबाट पनि हामी शुद्ध कर्म गरेर परिपूर्ण भएर कुनै दाग नलाइकन यो शुद्ध शरीररूपी कायालाई आनन्दसँग जीवन जिएर हामी जाउँ। यो महत्त्वपूर्ण पद मैले गुरुहरूबाट सुनेको र यसलाई हजुर सामुन्ने प्रस्तुत गरेँ। हजुरहरू सबैजनाले मनन गर्नुहोला। यसमा केही आफ्नो केही लाग्यो भनेदेखि आफ्नो कमेन्टबाट पनि हजुर सुझाव दिन सक्नुहुन्छ। हजुरहरू सबैको शुभ भावको म कामना गर्छु र सबैजना आफ्नै घरमा बस्नुहोस्, बाहिरको दङ्गा फसाद र कुनै पनि झमेलामा नफस्नुहोस्। थोरै दिनको जिन्दगी छ, सबैलाई मिलाउने कोसिस गर्नुहोस्, आफ्नो मनलाई स्वच्छ गरेर शान्त भएर बस्नुहोस्। सबको जय होस्, सबको कल्याण होस्, सबको मङ्गल होस्।